जहिले पनि जति धेरै काम गरौँ तैँले जब पनि नयाँ लाग्छ।
खोज्छु र म दिनेछु।
गर्छु। गुड।
Thank you. एकदमै मनभित्रबाट के भन्छ, धन्यवाद।
जहाँ पनि मलाई कमेन्ट आउने र तपाईँको जोडी दुईजनाको अति नै मनपर्छ। प्लिज
सम्हालिन्छ कहिले यो मनमा 15 लाख रुपियाँ पारिश्रमिक लिनु भएकोमा अभिनेत्री पूजा शर्माज्यूलाई बधाई।
मनै पर्यो अति नै। अब त्यो चाहिँ भन्नाले अब कसरी भन्ने, त्यस्तो पुरानो हिरो भन्छ, योपालि दुईवटा चिज भयो, नयाँ हिरो पनि छ र रिपिट पनि गरेको छ। अब के क्वेसन सोध्नुहुन्छ अब तपाईँले?
सर्वप्रथम त म सुदर्शन सर, मेरो आफ्नो दाई जे भए पनि सबैजना सबै उहाँ नै हुनुहुन्छ।
आउने नाम भनेको निर्देशकमा सुदर्शन थापा। आज सुदर्शन थापाले निर्देशन गर्न लागेको 11औं फिल्म सम्हालिन्छ कहिले मन। अब यसरी इन्ट्री गरेको मान्छे यो सोफा त्यति सुहाएन, बरु रातोमा सुहाउँछ जस्तो लाग्यो, रातोमा बसौँ। पूजालाई सफलता मिलोस्, सबै चाह सबै सपना पुरा हुँदै जाउन्। धेरै धेरै शुभकामना। र मन सम्हालिदिने मान्छे पनि चाँडै भेटियोस्। अबका लागि यहाँहरूमाझ म आमन्त्रण गर्छु। अब ह्यान्डसमहरूको लिस्ट बनाउँदाखेरि ओल्डमै नाम आइसकेपछि मैले केही जोड्नै पर्दैन, केही भन्नै पर्दैन। ओल्डकै ह्यान्डसमहरूको लिस्टमा पर्न सफल कलाकार, handsome hunk, talented actor Akash Shrestha. एलिसमा हुने हरेक कार्यक्रममा केही न केही विशेषता हुन्छ, केही न केही एक्टिभिटिज गजब हुन्छ र आज सम्हालिन्छ कहिले मनमा पनि देखिया छ। र हाम्रो ह्यान्डसम हिरो क्युट लाग्छ मलाई, स्विट लाग्छ, आकाश श्रेष्ठ। जोडी कति सुहाएको। अब दुईजनालाई मैले बोलाइसके पछाडि तपाईँहरूले त्यहाँ देखिसक्नु भएको छ फर्स्ट लुकमै। अब मैले ढिलो नगरिकन बोलाउनुपर्छ जुन अब प्रस्तुति हुनुहुन्छ चलचित्रका लागि गायक सोनम चोप्देन, चलचित्रको अब नायक। सोनम, हेलो, हाई, welcome है हाम्रो फिल्ममा। Thank you Sonam, बसौँ। अब मलाई हेर्न मन लाग्यो यी दुईले पूजालाई कहाँ राख्छन् भनेको छेउमा राखे, सुहायो। पूजालाई बिचमा राख्नु पर्दैन। यति राम्रो केटी, यति सुन्दर केटी, यति मायालु केटी टक्क बिचमा राख्यो भने दुवैको साइडमा फोटो पनि सुन्दर आउँछ। तर केही छैन, मनमा राखिसके पछाडि दायाँ बायाँ जता राखे पनि फरक पर्दैन, सिट। र पूजाले त्यो माया पाछ, अझ बढी सबैको मनमा बास पाउन, सबैको मन जित्न शुभकामना। अब दुई आकाश र सोनम। नेपाली फिल्ममा लभ स्टोरी सुरुदेखि नै हो, तर लभ स्टोरीमा एउटा नयाँ ट्विस्ट ल्याउने, मोडर्न लभ स्टोरी भित्राउने व्यक्ति निर्देशक सुदर्शन थापा। सुदर्शनले निर्देशन गरेका फिल्ममा खेल्ने कलाकारका लागि ब्याकग्राउन्ड म्युजिक बन्यो, पुरै नाचियो, स्वागत गरियो, ताली बज्यो, सुदर्शनका लागि फिस। त्यही भने निर्देशकलाई यसरी हेपेर हुन्छ भने ओझेलमा पारेर हुन्छ। यो माया हो नि त सुदर्शनलाई असली रूपमा बजेको, सुदर्शनको कामले बजेको। तर साँच्चीकै सुन्दर फिल्म बन्छ जस्तो लागेको छ, किनकि सुदर्शन पहिलाको भन्दा अझ ह्यान्डसम देखिएको छ। ठुलो च्यालेन्ज छ हिरोहरूलाई, सुदर्शन हेर्नु पऱ्यो पहिला। डाइरेक्टर यति ह्यान्डसम छ, यति इनर्जेटिक छ, यति गजबको मान्छे छ भने म त्योभन्दा बढी त हुनु पऱ्यो नि हिरो भइसकेपछि। भनेपछि यो च्यालेन्ज कम्पिटिसन बढ्ला जस्तो छ।
Anyway, all the best सुदर्शनलाई धेरै धेरै शुभकामना। र आज मैले एउटा कुरा भने, नेपाली फिल्मको लभ स्टोरीमा एउटा नयाँ ट्विस्ट ल्याउने र मोनो लभ स्टोरी फिल्ममा भित्र्याउने मान्छे भनेको सुदर्शन थापा जस्तो मलाई लाग्छ। अझ बढी भित्र्याउन सफल हुनु नयाँ नयाँ कुरा, जुन कुरा सबैको बनोस् र नेपाली चलचित्र हेर्ने दर्शक नेपाली मात्र नभएर र दिदीको अभिनयको म के तारिफ गरौँ। यो फिल्ममा हुनुहुन्छ सरोज खनाल, अर्को सशक्त कलाकार। सरोज दाई अमेरिकाबाट आइपुग्नुभयो, यतै हुनुहुन्छ, अन the way भन्ने कुरा आयो। सरोज दाई हुनुहुन्छ। यो फिल्ममा हुनुहुन्छ धीरेन शाक्य, अर्को ह्यान्डसम हिरो, सँगै आउनुभयो। सरोज दाई र धीरेनजी सँगै आउनु भएको छ। आफ्नो समयलाई लिड गर्ने व्यक्तित्वहरू, सर्वाधिक बढी छाउन सफल आफ्नो समयमा र अब अहिलेको समयमा पनि त्यति नै सशक्त रूपमा अगाडि बढिरहनु भएको छ। यो टिम छ यो फिल्ममा, आफैमा गहकिलो बने जस्तो लाग्यो मलाई यो नाम। धेरै पछि धीरेनजीलाई मैले यसरी बोलाउन पाएँ, सरोज दाईलाई त बोलाइरहेको थिएँ, के भयो, खुसी लाग्यो। त्यस्तै गरी अरू कलाकारहरूको कुरा चाहिँ फाइनल गरिँदैछ, पछि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। अरू कलाकारहरू असाध्यै मिठो सुमधुर सङ्गीत गर्ने, मनैमा छुने भन्छौँ नि हामी, परबाट पनि थाहा हुन्छ ए फलानुले गरेको। अगाडि आउनुहोस् भनेर मैले भनिराख्नु पर्दैन, तपाईँहरूले बुझिदिनुहुन्छ, किनभनेदेखि भरियो नि त। अब अर्को कुर्सी राख्दा सुहाउँदा पनि सुहाउँदैन, पछाडि भन्छ अट्दा पनि अट्दैन। त्यही भएर सम्मान तपाईँ जुन कुर्सीमा बसिरहनु भएको छ त्यही कुर्सीमा हो। म नाम लिँदै जान्छु, उभिदिनु होला प्लिज।
यो अवसरको लागि उहाँले दाइले अघि भन्नुभयो, आफै गाउन चाहने गायक पनि सङ्गीतकार भन्नुभयो। र जति पनि मैले गीतहरू गाएको छु चलचित्रमा, कहिले पनि मैले गाउँछु भनेको छैन, पहिलो कुरा। दोस्रो कुरा, डाक्टर साहब हुनुहुन्छ, यो गीत हामीले अर्कालाई गवाएका थियौँ, डाक्टर साहबले भनिसकेपछि मैले गाएको हो। यो कुरा दाइलाई पनि थाहा थियो होइन। अनि thank you, thank you. अनि यो अवसरका धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहबको। त्यति नै हो। Thank you, thank you so much.
एउटा नयाँ जल्दा बल्दा यङ डाइरेक्टर सुदर्शन थापा भाइसँग काम गर्ने अवसर दिएको छ। I'm very happy. र अब पुराना कलाकारसँग म त छँदैछु, गौरी दिदी, सरोजजी काम गर्दै आइरहेको हो, यहाँहरूलाई पनि थाहा भएकै कुरा हो। पहिलोपटक सुदर्शन भाइसँग काम गर्ने मौका पाउँदा म एकदम खुसी नै छु। सायद मैले यो अगाडि मैले यो फिल्ममा काम गर्ने मौका पाएको थिएन। पछि कुरा चल्दै जाँदाखेरि मैले होप गरेको थिएँ, सायद मैले काम गर्न पाऊँ भन्ने मैले होप गरेको थिएँ, काम गर्ने मौका पाएँ। र यसको छायाङ्कन सबै युके, स्कटल्यान्ड, बाहिर विदेशमा हुँदैछ र सम्पूर्ण इन्टायर टिमहरूलाई म सफलताको शुभकामना दिन पनि चाहन्छु र त्यसमा म काम गर्ने मौका पाएको म लकी पनि ठानेको छु। यति भन्दै यो माइक भित्र म सरोजजीलाई दिन चाहन्छु। Thank you very much.
मेरो एउटा पारिवारिक कारणले गर्दाखेरि मैले साइन पनि गर्न पाइनँ, त्यसको लागि सरी। फेरि काम गर्ने मौका दिनुभएको छ उहाँले। ट्युनिङ बसिसकेको छ, हामीहरूको काम गर्ने स्टाइल उहाँको मलाई थाहा छ, मेरो उहाँलाई थाहा छ। सायद त्यो हेरेर यो क्यारेक्टर मलाई अफर पनि गर्नुभयो होला। Thank you सुदर्शनजी र इन्टायर टिम। पूजासँग धेरैचोटि काम गरिसकेँ। आकाश भाइ, हाम्रो नयाँ भाइसँग पहिलोचोटि हो। I hope रमाइलो हुन्छ होला। युकेको चिसोमा रमाइलो हुन्छ भन्ने ठानेको छु। भर्खर अमेरिकाको चिसो खाएर आएँ, अब फेरि युकेको चिसो खान जाँदैछु। Thank you, thank you everybody.
मान्छेको कमजोरी सबैको सामु भन्नुहुन्न कि नर्भस।
ए हस् हस्, दिदीको घुँडामा कुनै समस्या छैन।
नमस्कार। नमस्कार सबै भाइ बहिनीहरूलाई, सबै भाइ बहिनीहरू जस्तै देखेर भने फेरि केही फरक त पर्दैन है। अलिकति अगाडि जान चाहन्छु सुदर्शनको विषयमा बोल्नु पर्दाखेरि। जुन दिन मैले प्रेम गीतको फर्स्ट प्रिमियर सो हेरेको थिएँ त्यो दिन मैले सुदर्शनलाई याद छ कि छैन, मैले सुदर्शन मेरो अगाडि आएर दिए कस्तो लाग्यो भूमि भन्दाखेरि मैले उहाँलाई सुदर्शन तिमी कलाकार कस्तो छौ त्यो मलाई थाहा छैन, तर तिमी निर्देशक साह्रै राम्रो हुनेछौ।
भनेर मैले भनेको थिएँ, याद छ सुदर्शन। सो त्यो दिन अनि आजको दिन म उसँग काम गर्न पाएकोमा आफूलाई एकदम खुसी महसुस भइरहेको छ। यस बिचमा पनि सुदर्शनले मलाई एउटा चलचित्रमा अनुरोध गर्नुभएको थियो, तर मेरै आफ्नै कारणले मैले त्यो गर्न पाइनँ, त्यो दुःख लाग्दो कुरा हो। तर पनि समय फेरि फर्केर त्यही ठाउँमा आएको छ। सो म एकपल्ट फेरि सुदर्शनसँग काम गर्ने, उसको टिमसँग काम गर्ने मौका पाएको छु। यो मेरो लागि साह्रै नै धेरै नयाँ अरू कुराहरू सिक्ने मौका पाएको छु भन्ने मैले महसुस गरेकी छु। अब जस्तो कि सरोजीले भन्नुभयो, लन्डनमा सुटिङ छ हाम्रो, म पहिलोपटक जाँदैछु, जाडो छ भन्ने सुनेकी छु, अब हेरौँ कतिको जाडो छ, काम त गर्ने भइहाल्छ। र पूजासँग काम गर्ने इच्छा थियो, त्यो पनि पुरा हुँदैछ। आकाश, सोनाम, उहाँहरू अहिलेको एकदम जल्दो बल्दो कलाकारहरू हुनुहुन्छ, उहाँहरूबाट मैले धेरै कुराहरू सिक्ने मौका पाउनेछु भन्ने आशा चाहिँ मैले लिएको छु। अनि मलाई काम गर्ने मौका दिनुभएकोमा सम्पूर्ण सम्हालिन्छ कहिले यो मनको टिम, हामी सबैलाई चाहिँ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु मलाई सम्झिनु भएकोमा। Thank you Sudarshan, thank you Puja, entire team, अनि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you दिदी, thank you. त्यो माइक अब त्यहाँ अहिले दिइहाल्न मिल्दैन।
त्यसपछि मित्र सम्पूर्ण, म सुदर्शन थापा निर्देशक ज्यूप्रति अथवा मेरो आदरणीय मित्र, हामी दुईजनाको मित्रजन भाषा पनि हिट छ जस्तो लाग्छ, मित्रजन भन्ने भाषा। पूजा बहिनीको नाम एकछिनपछि भन्छु, किनकि पूजा बहिनी भने सबैको ढुकढुकी हो, तर मेरो चाहिँ मुटु हो। ताली बजेन, भयङ्कर बोले जस्तो लाग्यो। अनि सुदर्शन थापाजीले त्यो फिल्म बनाउँदा अथवा नबनाउँदा काहीँ भेट हुँदा उहाँले अब मलाई गीत चाहिँदैछ है भन्दा नै एक किसिमको प्रेसर फिल हुन्छ कि अबको फिल्ममा कुन टाइपको गीत बनाउने अथवा अगाडिका गीतहरूलाई बिर्साउने किसिमको गीत कसरी गर्न सकिन्छ अथवा त्योभन्दा फरक के गर्न सकिन्छ भन्ने किसिमको। र यसमा मैले तिनवटा गीत गर्ने अवसर पाएको छु। त्यो तिनवटा गीतमा हाम्रो सुरेश लामा भाइ पनि यहीँ आउनुहुन्छ, दिपा लामा बहिनी पनि आउनुभएको छ, उहाँहरू दुईजनाले एउटा गीत गाउनुभएको छ, अन्जुजीले एउटा गीत गाउनुभएको छ, रोहित चोकजीले गाउनुभएको छ, र अर्को एउटा गीतको लागि चाहिँ लेडिज सिङ्गर फाइनल भइसकेको छैन, अर्को एउटा गीत पनि बाँकी छ। त्यो तिनवटा गीतमा चाहिँ के छ भने अगाडिका चलचित्रहरूमा तपाईँले सुदर्शनजीसँग मेरो सहकार्य भएर आएका गीतहरू सुन्दाखेरि र यी गीत सुन्दाखेरि मेरो आफ्नो साइडबाट भन्छु कि तपाईँले धेरै हदसम्म फरक पनि पाउनुहुन्छ। सरी, मैले भन्न बिर्सेँ, सोनामजी, मैले सोनामजीको गीत सुनिसकेपछि उहाँसँग मेसेन्जरमा कुरा गरेको थिएँ। अनि नेपाल आएर जब मैले उहाँको भोकल टेकमा बसेँ त्यतिखेर मैले के फिल गरेँ भने उहाँ नायकमा पनि सफल हुनुहोस्, म शुभकामना दिन चाहन्छु, किन गायकीको हिसाबले सफल हुनुहुन्छ। उहाँले त्यो मेरो नोटलाई, त्यो नोट पनि त्यही किसिमको थियो, किन मैले नोट कम्बिनेसन अलिकति स्ट्रङ गरेको थिएँ जस्तो लाग्छ त्यो गीतमा। यति माया गरेर गाउनुभयो, त्यतिखेर मलाई फिल भएको छ।
म टिनेज हुँदाखेरि मैले सबैभन्दा बढी सुन्ने गीतमध्ये एउटा गीत थियो। आज त्यही गीतमा मैले आज फिल्म लेख्ने मौका पाएको छु। यसको लागि सुदर्शन दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दाइले विश्वास गरेर फेरि पनि दोस्रो पटक मलाई स्क्रिप्ट राइटिङको जिम्मेवारी दिनुभयो। दाइसँग काम गर्दाखेरि अझ आफूलाई एज अ राइटर धेरै कुराहरू निखार्ने मौका पाएको छु जस्तो लाग्छ। दाइसँग धेरै कुराहरू मैले सिकेको पनि छु र आगामी दिनहरूमा पनि दाइसँग धेरै कुराहरू सिक्न पाउँछु भन्ने आशा पनि राखेको छु। म दाइलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
सबैजना आउनुभएकोमा एज अ एबी इन्टरनेसनलको को प्रड्युसर भएर मलाई यो माहौल देखेर एकदम खुसी लागेको छ। एन्ड यो एबी इन्टरनेसनलको लागि अहिले अन सेट भइरहेको सेकेन्ड प्रोजेक्ट हो। बट जुन टिम मैले यहाँ पाएको छु, जुन हाम्रो सबैजना टिममा पाएको छु, एकदम खुसी लागेको छ भित्र मनदेखि। एन्ड I hope भोलि गएर हामीले यो मुभीलाई एकदम राम्रो बनाउँछौँ र दर्शकहरूलाई, हजुरहरूलाई, सबैजनालाई एकदम खुसी बनाउँछौँ यो मुभीको आउटकमबाट।
सबैलाई धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। र सबैभन्दा पहिला एबी इन्टरनेसनललाई धेरै धेरै धन्यवाद कि मलाई विश्वास गरेर चाहिँ एउटा चलचित्र बनाउने जिम्मेवारी दिनुभयो। यसको मेन प्रड्युसर अमित बस्नेतजी यहाँ हुनुहुन्न, उहाँलाई सम्झिन चाहन्छु। Thank you Amitji. यसको को प्रड्युसर हुनुहुन्छ हाम्रो परी राणाजी, उहाँ पनि हुनुहुन्न, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अजितजी यहाँ हुनुहुन्छ, thank you Ajitji. र सनिसजी र हाम्रो अङ्कित भाइ यसको एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
र यो सम्हालिन्छ कहिले मनमा जति पनि टिममा आबद्ध हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हामी सबै मिलेर यो चलचित्रलाई एउटा उत्कृष्ट चलचित्र बनाउने कोसिस गर्नेछौँ। सम्भवतः यहाँ भएको मध्ये धेरैजनासित म पहिला काम गरिसकेको छु। हाम्रो अर्जुनजी, ताराजी, पूजा, आकाश, महेशसित र सरोज दाईसित, धीरेन दाईसित र गौरी मल्ल दिदीसित काम गर्ने चाहना हुँदाहुँदै पनि गर्न पाएको थिइनँ। यो चलचित्रबाट चाहिँ उहाँहरूसँग पनि काम गर्ने चाहना पुरा हुँदैछ। मेरो लागि पनि यो एकदमै ठुलो कुरा हो। र यो चलचित्रको छायाङ्कनको लागि चाहिँ हामी 29 तारिक पर्सि मङ्गलबार हामी चारजनाको टोली जाँदैछ र 6 तारिक चाहिँ बाँकी सबै टोली आउँदैछ र 9 तारिकदेखि हामी लन्डनबाट यो चलचित्रको छायाङ्कन सुरु गर्दैछौँ। लगभग 50 दिनको स्केड्युल छ हाम्रो उताको। त्यसपछि आएर हामी मनाङमा 5 दिन जति छायाङ्कन गर्नेछौँ। र पक्कै पनि यो पनि मेरो पहिलो अनुभव हुनेछ विदेशी भूमिमा। लगभग सम्पूर्ण चलचित्रको छायाङ्कन विदेशी भूमिमा पहिला पनि रामकहानीमै सुटिङ त भएको हो, तर पनि धेरैजसो चलचित्रको छायाङ्कन। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण जति पनि हुनुहुन्छ हामी सबै मिलेर राम्रो काम गरौँ, राम्रो चलचित्र दिन सकौँ।
मेरो साथीभाइ, मेरो दिदीबहिनी, मेरो सबैजना, मेरो प्यारो, मेरो त सेकेन्ड हाउस भन्नु, सेकेन्ड होम भन्न चाहन्छु होइन, जहाँ म आफ्नो मनको कुरा पनि सेयर गर्छु। कतिजनाले भन्छ पत्रकारलाई आफ्नो कुरा सेयर नगर भन्छ, तर म पत्रकारलाई पनि सेयर गर्छु, किनभने मेरो पत्रकार यति नजिकको लाग्छ कि आफ्नो छेउछाउको हिरोहरूभन्दा नजिक लाग्छ मलाई त्यति। ओके, अब धेरै पछि भन्नाले दुईवटा फिल्मपछि एज अ प्रड्युस गरिरहेको थिएँ, तर त्यसपछि अब एबी प्रडक्सनसँग गर्दैछु र त्यो बानी ह्याबिट लाग्दो रहेछ, आफ्नो फिल्ममा गरिरहेको अरूको फिल्म भनेर त्यस्तो मनमा आउँदैन रहेछ। फ्लेक्स रेडी भएको भएन, त्यहाँ के भएको भएन भनेर आफूलाई त्यो बानी परेको रहेछ। म अहिले पनि त्यही वेमा नै हिँडिरहेको हुन्छु। जस्तै गीतको कुरा गर्नुपर्दा अर्जुन दालाई फोन गरेर कराइरहेको हुन्छु अहिले स्टिल पनि, जबकि यो मेरो काम होइन, म एक्ट्रेस मात्रै भएर बस्न सक्थेँ होला, तर पनि जे चिज पनि आफ्नो मनदेखि गर्नुपर्छ, अरूको फिल्म भनेर चाहिँ त्यो चाहिँ आएन होइन। र मलाई बेस्ट गर्नु छ जसरी पनि सम्हालिन्छ कहिले मन, मेरो एउटा ठुलो स्टोरी छ, एउटा यो गीतको चाहिँ आफ्नै छुट्टै स्टोरी छ, दुःख पर्दा होस् या सुखमा होस्, मैले गीत सुन्ने गीतै यो सम्हालिन्छ कहिले मन थियो। र मैले एकचोटि सुदर्शनजीलाई यो गीत सुन्नुहोस् न भनेर उहाँलाई सुनाइरहन्थेँ र उहाँले पनि एउटा नोटिस गर्नुभयो र कुरा मिल्यो भनौँ न, एउटा ट्युनिङ मिलिरहेको हुन्छ जहिले पनि। र आज खुसी लागिरहेको छ आफूले मनले मन पराएको गीतमा, आज टाइटलमा चाहिँ म त्यही हुन्छ नि, एउटा कसैको एउटा लक हुनुपर्छ जस्तो लाग्छ, जे चाहे पनि त्यही पाउने मेरो त्यो भइरहेछ र खुसी लागेको छ। अहिलेसम्म पनि मैले जे चाहेको छु मैले पाएको छु र अब कति चिज अझै पाउन बाँकी छ र त्यो पाउँछु जस्तो लागिरहेको छ। त्यो मेरो दर्शकको माया, त्यो चाहिँ अब कहिले हुन्छ त्यो डेट हामीलाई थाहा छैन। त्यो डेट अनाउन्स हुने बित्तिकै मेरो दर्शकको माया पाएपछि त म त्यत्तिकै के भन्छ प्रफुल्ल होइन, के भन्छ गदगद हुन्छु र दुःख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ र तब साथ पाइन्छ जस्तो लाग्छ।
गदगद।
र मलाई साथ दिने मेरो पछाडि आज जति राम्रो नाना लगाइरहेको छ, लुगा लगाइरहेको छ मेरो स्वर्णिमदी, मेरो सुरबिन आज अब आउनु पाएन, बाहिर छ, र मेरो अलिसा एकदमै उनीहरूले यति मिहिनेत गरिरहेको छ मलाई यो सम्हालिन्छ कहिले मनमा राम्रो देखाउनको लागि र एकदमै खुसी छु र योपालि अझै मिहिनेत गर्नेछु। र तपाईँहरूले भन्नुभएको छ प्रेम गीतमा जस्तै तपाईँको गीतको क्यारेक्टर हामीलाई मिस हुन्छ भन्नुहुन्छ, त्योभन्दा नि अझै रमाइलो छ योपालि र तपाईँले एकदमै फन्नी वेमा मलाई देख्न पाउनुहुन्छ र मिहिनेत गर्नेछु। र अब मैले काम गरिरहेको मेरो टिमहरूको त मैले भनिरहनु पर्छ लाग्दैन। अर्जुन दाई सधैँ मेरो फेभरेट हो, सबैलाई थाहा छ। तारा दाईसँग मेरो सेकेन्ड हो, हामीले सँगै सँगै पङ्केमा गरेको, त्यसपछि बिचमा ग्याप भयो, गर्नु पाएन, तर पनि मिस भइरहेको हुन्थ्यो। तर योपालि तारा दाईसँग गरेँ र यति राम्रो गीत भएको छ, त्यो कहिले नाचौँ भइसक्यो डाँडामा गएर होइन। ओके, अनि धीरन सरसँग मेरो फर्स्ट टाइम आज मैले लाइभ देखेको पनि उहाँलाई फर्स्ट टाइममा, मलाई सबभन्दा ह्यान्डसम हिरो लाग्ने उहाँ हो। जहिले पनि हुन्छ नि, उहाँको एउटा गीतमा मैले टिकटक पनि गरेको छु, नताना नताना मेरो चुर्ती नताना, यति मनपर्ने गीत हो त्यो। र उहाँलाई आज लाइभ देख्न पाएँ र काम गर्न पाउँदैछु र एकदमै खुसी छु। Thank you sir. Okay, मेरो पापाको कुरा के गर्ने, पापासँग त म रिसाएकै छु रामकहानीमा उहाँले मलाई यति धोका दिनुभएको छ। मैले सुटिङभरिमा सबभन्दा मिस गरेको मेरो पापालाई हो र यति राम्रो थियो त्यो क्यारेक्टर। जहिले पनि म होइन, मैले फेरि मेरो गरिरहेको के कलाकारहरूलाई नराम्रो भन्न खोजेको होइन, तर एउटा मिस हुँदो रहेछ क्या, जो मान्छेमा मेरो पापा भन्दाखेरि त्यो वर्ड चेन्ज हुनु पाउँदा चाहिँ अलिकति मिस हुने रहेछ, किन यति धेरै अट्याचमेन्ट मेरो भइसकेको छ। र योपालि पनि काम गर्दैछु, एकदमै खुसी छु। र क्विन, एक्टिङको क्विन भन्ने बित्तिकै गौरी दिदीलाई नै सम्झिन्छु र उहाँसँग आज गर्दैछु। एकदमै थरथर कापिरहेको चाहिँ कस्तो होला उहाँसँग फेस गर्नुपर्दा, र होप उहाँले मलाई धेरै आशिष र धेरै कुराहरू सिकाउनुहुन्छ भनेर आशा गरेको छु। Thank you the. Okay, सोनामको कुरा गर्ने, सोनामलाई चुज गर्ने अभियसली यो पालि चाहिँ मलाई जहिले पनि के भन्नुहुन्थ्यो, हिरो चुज गर्ने पूजाले हो भनेर, तर यो पालि चाहिँ यस अफकोर्स सोनाम चाहिँ मैले नै चुज गरे हो, तर योभन्दा अगाडिको चाहिँ सुदर्शनजीले नै चुज गर्नुभएको हो होइन। अनि भन्नुहुन्छ त्यो रिपिट गर्दैन पुरानो हिरो भन्छ, यो पालि दुईवटा चिज भयो, नयाँ हिरो पनि छ र रिपिट पनि गरेको छ। अब के क्वेसन सोध्नुहुन्छ अब तपाईँहरूले है, दुइटै चिज भएको छ र एकदमै अब तपाईँहरूको एन्सर सबै यहीँ छ र नयाँ नयाँ मान्छे, नयाँ नयाँ एक्टरहरू आउनुपर्छ जस्तो पनि लाग्छ मलाई, किन सीमितमा मात्रै हामी कहिलेकाहीँ के हुन्छ भने सबैजना बिजी भइरहेको हुन्छ र धेरै एक्टर कलाकार आउनु पनि हामीलाई छान्नु र हामीलाई ए यो भएन भने त्यो भन्नेमा पनि हुन्छ र इन्डस्ट्री अझै माथि जानुपर्छ जस्तो लाग्छ मलाई। र आकाश सबभन्दा युट्युबमा भनौँ र जहाँ पनि मलाई कमेन्ट आउने र तपाईँको जोडी दुईजनाको अति नै मनपर्छ, प्लिज रिपिट गराइदिनु न भनेर हुन्छ। फेरि त्यो चाहिँ मन पराएर पनि होइन, स्क्रिप्टमा पनि मिल्यो र जोडी एकदमै मन पराउनु भएको जोडी भएर पनि सुदर्शनजीले फेरि ल ओके रि गरौँ न त भनेर उहाँहरूले गर्ने प्लान गर्नुभयो र एकदमै खुसी छ। दर्शककोलाई निराश बनाउनु हुन्न जस्तो लाग्छ मलाई र दर्शकलाई मैले योपालि निराश बनाएको छैन, जोडी पनि रिपिट गराएको छु, सोनामको फ्यानहरू पनि खुसी हुनुहुन्छ र सबै थोक मिलेको छ जस्तो लाग्छ अनि खुसी छु योपालि चाहिँ। अनि सुदर्शनजीको बारेमा भन्नुपर्दा जहिले पनि जति धेरै काम गरौँ तहिले जब पनि नयाँ लाग्छ र अझै पनि म सुदर्शनजीसँग काम गर्न एकदमै एक्साइटेड छु र म सधैँभरि गरि नै रहनेछु। Okay, thank you so much.
सबैलाई एकदमै धेरै नमस्ते छ फर्स्टमा। अनि सुदर्शनजीले आज मलाई यसपालि चाहिँ नेपाली मुभीमा लिएर आउनुभयो र त्यसको लागि म एकदमै मनभित्रबाट के भन्छ धन्यवाद भन्न चाहन्छु। र हाम्रो प्रोड्युसर जति हुनुहुन्छ, अब मैले राम्रोसँग चिनेको अजित सर हो, अनि मैले सुनेको भएको आबिद सर पनि छ, अनि परि पनि छ, उहाँहरू सबैलाई यदि सुन्नु हुनु भएको छ भने होइन, सुन्नु हुनुहुन्छ भने thank you भन्न चाहन्छु। अनि मैले पहिलादेखि नै धेरै नेपाली दर्शकबाट धेरै नै माया पाएको छु र आज मलाई नेपाली मुभीमा लिएर आउनु पनि एउटा कारण होला र मलाई लाग्छ कि अझै नेपाली मेरो दर्शकहरूले अझै धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ। र म तपाईँहरू सबैलाई खुसी बनाउनको लागि, लाइक एन्टरटेन गर्नको लागि म सकेसम्म, अब मलाई एक्टिङ त्यस्तो खासै त राम्रो छैन जस्तो लाग्छ, तर पनि म सकेसम्म प्रयास गरेर, अनि एकदमै सिनियर आर्टिस्ट पनि हुनुहुन्छ, अनि पूजाजी र आकाशको त कुरै नगरौँ, उनीहरू त एकदमै सुपरस्टार पनि भइसक्यो र उनीहरूबाट धेरै कुराहरू सिक्दैछु मेरो जर्नीमा र उहाँहरूले पनि मलाई सिकाउनुहुन्छ होला सायद। र अनि म तपाईँहरू सबैलाई एकदमै बेस्ट दिन खोज्छु र म दिनेछु।
गुड।
Thank you.
अलिकति गीत सुनौँ न। हो, अलिकति सोनामको स्वर सुन्न मन लाग्यो, किनकि सोनामका कुरा सुन्यौँ होइन। अब अघि अर्जुनले त्यति तारिफ गर्नुभयो, सोनामको युट्युबमा त्यति नै धेरै फलोवर्सहरू हुनुहुन्छ है, भ्युवर्सहरू हुनुहुन्छ। अलिकति सुनौँ न हामी लाइभ।
मेरो अगाडि यस्तो राम्रो सिङ्गर बस्नु
भएको छ।
भएको छ, अनि नर्भस भइहाल्छ हल्का, तर पनि म एक दुईवटा लाइन गुनगुनाइदिन्छु। ओके।
मेरो मन मुटुभरि तिमी नै छौ सरीभरि, तिमीलाई यो थाहा छ थाहा छैन, ए माया तिमीलाई यो थाहा छ थाहा छैन। नदेखेमा डराउने मन, तिम्रो यादमा हराउने मन, तिमीलाई यस्तो बाछ बा छैन, ए माया तिमीलाई यस्तो थाहा छ बा छैन। Thank you.
Wow, thank you. अब आकाशका कुरा।
धन्यवाद छ। नमस्ते सबैजनालाई, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू, दाइ दिदी बहिनी जो भए पनि। अनि सर्वप्रथम त म सुदर्शन सर, मेरो आफ्नो दाइ जे भए पनि सबैजना सबै उहाँ नै हुनुहुन्छ। मलाई गाइड गर्ने र मेरो जुन यो फिल्डमा मलाई हरेक कुरामा साथ दिने, सिकाउने, नयाँ नयाँ कुराहरू मसँग पाएको छु र अवश्य पनि धन्यवाद दिन चाहन्छु हजुरलाई। रामकानीपछि सेकेन्ड टाइम एउटा सहकार्यमा फेरि मलाई सामेल गराउनु भएको छ उहाँले र अवश्य पनि उहाँको जुन विश्वास छ, उहाँको जुन भरोसा छ, सधैँभरि म निरन्तर लागिरहनेछु। उहाँको जुन उहाँले जुन कुरा दिनुहुन्छ, फलो गर भन्नुहुन्छ, म त्यो गर्नेछु अवश्य पनि। र फेरि पनि धन्यवाद दिन चाहन्छु किनकि अब नेपालकै चर्चित कलाकार, ट्यालेन्टेड पर्सनालिटीहरू हुनुहुन्छ यहाँ, जस्तै सरोज सर हुनुहुन्छ, अनि गौरी म्याम हुनुहुन्छ, किरण मामा हुनुहुन्छ। मेरो उहाँसँग सेकेन्ड टाइम काम गर्दैछु योपालि र उहाँहरूसँग चाहिँ फर्स्ट टाइम काम गरिरहेको छु। अवश्य पनि केही नयाँ कुरा सिक्न पाउँछु भनेर आशा गरेको छु। र पूजा सोनामसँग पक्कै पनि मेरो अवश्य पनि राम्रै टिमिङ मिल्ला र राम्रै काम होला भन्ने आशा गरेको छु। र all the best to सम्हालिन्छ कहिले मन टिमलाई र thank you so much AB International.
निर्देशक सुदर्शन थापाज्यू नमस्कार, अभिनेत्री पूजा शर्माज्यू नमस्कार। यो नयाँ चलचित्रको सफलताको कामना। म प्रिन्ट मिडियाको सञ्चारकर्मी भएकोले प्रश्न पनि लेखेरै गरेँ। चलचित्र सम्हालिन्छ मन सम्हालिन्छ कहिले यो मनमा 15 लाख रुपियाँ पारिश्रमिक लिनु भएकोमा अभिनेत्री पूजा शर्माज्यूलाई बधाई। अबका चलचित्रमा पनि 15 लाख नै लिनुहुन्छ कि? मन परेको कथा र टिम भएमा त्योभन्दा कममा पनि काम गर्नुहुन्छ? धन्यवाद। उहाँले आफ्नो नाम नभन्नु भन्नुभएको छ, अब उत्तर तपाईँ दिनुहोस्।
होइन, अब त्यो हरेक टर्म एन्ड कन्डिसन हुन्छ, सिचुएसन हुन्छ, के हुन्छ थाहा छैन। अब मनै पऱ्यो अति नै, अब त्यो टाइम भन्नाले अब कसरी भन्ने, त्यस्तो कथा लिएर आएपछि अनि अब हुन्छ नि योपालि अलिक बजेट कम छ, हामी मिलेर गरौँ न भन्नु भने ओके फाइन, म मिल्न सक्छु भनेर, त्यही हो।
त्यति हो। हस्, मन परेको खण्डमा मिलेर गर्ने कुरा आयो, नभएदेखि पारिश्रमिक 15 भन्दा घटिन्न।